नेपाल टेलिभिजनका लागि मिडिया हबद्वारा प्रस्तुत।
भुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो, जसको शक्ति उसको भक्ति मिल्दैन नि ठाउँमै, लुछा चुडी तान तान के हो यस्तो आमै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो, चोक्टा खाए लुची लुची अब बाँकी झोल, सबैजना वाक्क दिक्क भयो भद्रगोल। डामाडोल भद्रगोल भद्रगोल, डामाडोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल।
आमामामा, भगवान्ले पनि बनाउँछन् है कुनै केटीलाई त पुरै कुदेरै बनाए जस्तो। कता होला हौ घर? हेराइ त खतरा पो छ हौ। नाम के हो?
साङ्लो बरो, जिग्री बरोको सिजनलाई त बहुतै पो जिस्कायो त हो, के हानिदिने हो?
पख न पख, एकछिन के के भन्दो रहेछ सुनौँ।
बोलौँ न हौ बोलौँ, बोल्दा त पैसा लाग्दैन नि हौ डार्लिङ।
ए आमा हो, जिग्री बरोले अहिलेसम्म डार्लिङ भन्नुभएको छैन, यो बिहाले डार्लिङ भन्ने के पारा हो यसको? म हानिदिउँ साङ्लो बरो।
जा जा हान्दे, केही पर्यो भने म छु नि।
के पारा हो तेरो, दिन दाडे चेलीबेटी जिस्काउने?
जिस्काउँछु त, के गर्छस् तैँले?
ए आमा हो, के पो गर्ने? साङ्लो बरो के गर्ने?
हान्दैन, म छु।
तँलाई उपिया। ए आमा हो साङ्लो बरो, भागी नै पो छ क्या?
केटीका अगाडि हिरो बन्नुपर्ने।
डियर गाइज, 2015 फाँडे ब्यान्डको झक्कास प्रस्तुति हुन लागेको छ, ताली बजाएर साथ दिनु होला। धन्यवाद। बिग्रेको मान्छे म भत्केको घर, भत्केको घरको मलाई के को डर, रातभरि पोल्छ खोइ के भयो साथी, मर्छु कि क्या हो यही वर्ष साथी, बिग्रेको मान्छे म।
ओ जिग्री, तँ चाहिँ गीत गाइरहेछस्, उहाँ के के भइसक्यो यार?
आप्पै, किन र के भयो कक्रोच?
तेरी रक्षालाई एउटाले जिस्काइरहेको रहेछ, हामीले सम्झाउन खोजेको बलेलाई त उल्टै एक झापड दियो। म त डरले भागेको, न बलेलाई त मारिसक्यो कि।
त पनि मान्छे चाहिँ घाँसै होस् के कक्रोच, डरले पनि कोही भाग्छ? कहाँ छ त?
ऊ त्यहाँ भन्ज्याङ खाजा घरमा।
आप्पै, भन्ज्याङ खाजा घरमा? अब सिधै गएर त्यसलाई फाँक गरिदिने हो, सकिगयो नि।
ल है त डार्लिङ, फेरि फेरि भेट्दै गरौँला नि।
मुर्दार, आफ्नै दिदी बहिनीलाई जिस्काउनु नि कहीँ नभएको।
दिदी सरी है, ढिला भयो।
It's okay. के खाने भाइ खाजा?
बले रक्षालाई एउटा पाण्डुले नमजाले जिस्काइरहेछ अरे होइन?
सही कुरो जिग्री बरो, सही कुरो। मेरो गालाको छाला नै पो मारिदियो त बरो।
ए कुरो त्यस्तो, अब त्यसले जिग्रीको हातबाट धोप्पी खाएपछि थाहा पाउँछ, सकिगयो नि।
पाण्डु।
पाण्डु अर्काको रक्षालाई जिस्काउने
के गरेको यस्तो?
पिटेको नि तरिका हुन्छ नि तिमीलाई जिस्काउने। यसलाई जिस्कायो भन्दैमा तिमी चाहिँ पट्टिएको होला होइन?
स्टुपिड, यो मेरो भाइ हो।
वाट? होइन के हो यो? तिमीलाई जिस्काउने यही होइन?
यो त मेरो भाइ हो, मलाई जिस्काउनु त अघि नै गइसक्यो। हिँड भाइ, घर जाउँ।
हुनेवाला सालोलाई पो हातपात गरिएछ हो, सकिगयो नि।
हेर पाँडे, तेरो फटाइ अति नै भयो, अब त सुध्रिनु पर्यो। यदि अझै त सुध्रिँदैनस् भने हामी गाउँलेहरू सबै मिलेर तँलाई कडा भन्दा कडा कारवाही गर्छौ, बुझिस्?
के हो यो कडा भन्दा कडा कारवाही भनेको? के चाहिँ लछार्छौ तिमीहरूले, होइन?
ए पारे, अझै ठुला कुरा नगर है त। यदि तेरो यस्तै चर्ती कला हो भने हामी पुरै गाउँलेहरू मिलेर तँलाई गाउँ निकाला गर्छौँ नि फेरि।
नापिस, तैँले त निकालिहाल्छस्, तेरो बाउको गाउँ हो यो।
ए होइ होइन है पाँडे, ठुलो कुरो गरेर हुन्छ के त भन्दाखेरि आखिरमा हो नि त। समाजमा बसिसकेपछि सभ्य भएर बस्नु पर्यो नि। तेरो व्यवहार पनि सफा हुनु पर्यो, आफू पनि सफा हुनु पर्यो, चाहिन्छ केरेमा तपाईँको घर वरिपरि सफा हुनु पर्यो। तेरो कारणले गर्दा गाउँमा अत्याधिक रूपमा झिँगा र लामखुट्टेको वृद्धि भएको छ।
मेरी आमै नि, होइन यो लामखुट्टेसँग तेरो के सम्बन्ध छ ए खुपीका बाउ? लामखुट्टे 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 भनेर त उत्पात छ त तेरो।
हन विशेष सम्बन्ध छ, त्यही लामखुट्टेको टोकाइले मेरी श्रीमती मरेकी हो, त्यसैले सरसफाइ हुनु पर्यो।
सही कुरो खुपीका बाउ। पाँडेजी अलिक सामाजिक हुनु पर्यो, समाजमा बसेपछि मिलिजुली बस्न सिक्नु पर्यो। सधैँभरि फट्याइ गरेर मान्छेलाई बाँडेर त हुँदैन नि।
अब हामी सबैको कुरा सुनिहाली शेर पाँडे, हामी तँलाई अब अन्तिम अवसर दिँदैछौँ। अब त सुध्रिन्छस् भने सुध्री, सुध्रिन्नस् भनेदेखि चाहिँ सबै मिलेर तँलाई गाउँ निकाला नै गर्ने हो।
तिमीहरू दाम्नाहरू पनि एउटा कुरो कान खोलेर के सुन भने, म सुध्रिँदा पनि सुध्रिन र म यो गाउँ छोडेर पनि जान्न, होइन? मेरा बाउ पनि भाँचा भाँचै मरेका हुन्, हजुरबाउले पनि जिन्दगीमा एउटै राम्रो काम नगरिकन मरेका रे। अब अहिले आएर मैले मेरा बाउको पिँडो चाहिँ छोड्ने कुरो चाहिँ आउँदैन है, आउँदैन, होइन?
मलाई पटा यत्रो भन्यो भन्यो भन्यो, अझ ठुला कुरा गर्छस्।
आयामा,
सुध्रिन्छस् कि गाउँ छोडेर जान्छस्?
तिमीहरू सामन्तीहरू एकजुट भएर आएछौ, निरङ्कुशता सकियो रे भन्थे, अझै बाँकी रहेछ। तिमीहरू सामन्तीहरूका अगाडि म यो शिर झुकाउँदिनँ, बरु म यो गाउँ छोडेर जान तयार छु। जयन्ते, कति तेरो जिम्मामा भयो, राम्रोसँग हेरविचार गरेर बस है बाबु।
काका बरु माफी मागेर सुध्रिन्छु भन, गाउँै छोडेर चाहिँ नजाऊ।
सामन्तीका अगाडि नेपाली शिर कहिले झुकेको थाहा छ त? बरु मर्न तयार हुन्छ, नेपाली शिर झुक्दैन, होइन? यो नेपाली शिर उचाली संसारमा लम्कन्छ। जयन्ते काका हिँडो। दाम्नाहरू।
पाण्डुहरू होटलमा त रक्षाको भाइ रहेछ, त्यत्तिकै जिस्काइरहेछ भनेर पठाउने। रक्षाको अगाडि हिरो बन्न गएको जिरो भइयो यार।
हावा कुरा गर्छस्, भाइ थियो भने डार्लिङको हेराइ चाहिँ बवाल छ, नाम के होला भन्थ्यो होला।
सही कुरो साङ्लो बोरो, सही कुरो। जिग्री बोरो भाइ नै थियो भने त त्यसरी साइड हान्थेन होला नि। सानो साइड हानेको थियो त्यसले, साइड हान्नुमा त एक नम्बरै रहेछ बोरो, एक नम्बर।
तँलाई घाँस। म होटलमा पुग्दा त त्यो पाण्डु हिँडिसकेर रक्षाको भाइ आएर बस्या रहेछ। आवेगमा आएर पड्काइहालियो। रक्षाको अगाडि क्या ब्याड इम्प्रेस पर्दिरह के। अब रक्षालाई कसरी इम्प्रेस पार्ने होला त?
मैले भनिदिएको छु आइन्दा मलाई फोन गर्ने होइन। कति फोन गरेर केही काम पाइनस्, फोन राख।
रक्षा कसको फोन हो?
किन चाहियो तँलाई?
अप्पे के साह्रो हो, सोध्दै नहुने त होइन होला नि हो मैचाङलाई।
एउटाले फोन गरेर ऱ्याक गरिरहेछ।
के हो त्यसको नाम थाहा छ?
खै बाउन्डन भन्छ।
अपे बाउन्डनै पो भन्छ, त्यसलाई त हामीलाई धोब्बै हानिरहेको हो नि, होइन कक्रोच? रक्षा टन्टरी, त्यसलाई त आज चिलेमै फर्काइदिने हो। पाण्डुहरू म
के चाहिँ गर्दो रहेछ यसले, आज हेर्नु पर्यो।
मेरी आमोइनी, यो नेपाली शिर उचाली भनेर कटे छोडिहालियो। कटे छोड्नाले त मरिन्छ कि क्या हो? कहाँ बस्नु के खानु, शिर नझुकाउनाले चाहिँ मरिने नै भयो। ल, जङ्गलमा गिट्ठा भ्याकुर केही पाइन्छ कि? खोजेर त खानु पर्यो नि, होइन? मेरी आमोइनी, राइफल कसले राखेको होला यो? सायद युद्ध टाका लुकाएको हतियार होला। खैर केही छैन, जे भए पनि मलाई त काम दिने भइहाल्यो नि, होइन?
बाहिरै बसिरहेको छ पाण्डु हो। एट्याक
आज पनि तिमीहरू मसँग झगडा गर्न सोल मारी आएको फुच्चेहरू।
हो त, आज चाहिँ सिधै नै दिउँ कि भनेर आएको हो।
भाइको रगत चाहिँ अलिकति तातो छ। तिमीहरूले एउटा कुरा के याद राख भने मसँग लडेर कहिले पनि जित्दैनौ।
जित्दैन होइन, आज तँलाई दुई फ्याक बनाइदिने हो, सकिगयो नि।
ए भाइ, म भन्दैछु तातो रिस नगर। बरु तिमीहरू चाहन्छौ भने मसँग मिलेर काम गर, एक वर्षमा मालामाल हुनेछौ।
भिड्न सक्दिन भने सक्दिन भन्न, विभिन्न प्रलोभन चाहिँ नदेखा के।
झिग्री पख्न त्यो कि मालामाल भनिरहेको छ, बरु मिलेर काम गरौँ क्या।
त्यही त जिग्री बोरो। अनि सर कामहरू कस्तो हो बुझ्न पाए हुन्थ्यो।
मेरो थुप्रै ठेक्कापट्टाका कामहरू हुन्छन्, जस्तै नेचाको बतासेदेखि बेदघारीसम्म जोड्ने सडकको काम मैले गरिरहेको छु। गौरादा गाविस भवनको टेन्डरको काम पनि मैले नै पारिरहेको छु। यस्ता थुप्रै कामहरू मसँग छन्। यदि तिमीहरू मसँग मिलेर काम गर्छौ भने एक वर्षभित्र प्रत्येकलाई एक एकवटा बुलेट बाइक र प्रत्येकको खातामा 10-10 लाख रुपियाँ हुनेछ। भन के गर्छौ?
मेरो दाजु सिधै I love you है, my dear दाजु हो क्या तपाईँ त। कसरी हुन्छ मिलेर काम गर्नु पर्यो, अरू मलाई थाहा छैन होइन।
ठुलो सान दिएर त्यो बाउन्डनलाई कुट्छु भनेर गएको थियो त्यो तोर्पे, के चाहिँ गरिरहेछ त?
बाहुन डन जिन्दाबाद, 10-10 लाख जिन्दाबाद, बाहुन डन जिन्दाबाद, बुलेट बाइक जिन्दाबाद, बाहुन डन जिन्दाबाद।
जिन्दाबाद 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 जिन्दाबाद।
तर एउटा कुरा, त्यो रक्षा भन्ने केटीलाई फोन गरेको चाहिँ थाहा पाएँ भने नि तर टाउको एकातिर शरीर एकातिर बनाइदिन्छु, बुझिस्?
होइन के भयो तिमीलाई? सँगै काम गर्ने मिलेर जाने भनेर आएको मान्छे
ओभर हुन्छस्।
तत्कोनो छ र बाहुन डनमाथि हात।
रक्षाकै अगाडि धुलाई हानिदियो, फाँक भइगयो नि।
बल्ल त्यो पाडेको ज्यादतीबाट मुक्ति पाइयो। त्यसलाई निकाल्न पर्ने आफै हिँड्यो। यो गाउँमा सबैभन्दा बढी सताउने मलाई नै थियो, हिँड्यो आनन्दै भयो।
तँलाई जाम्न मलाई चड्कन लाएर गाउँ निकाला गर्ने भनेको नाइके तँ होइनस्। तँलाई अब के गर्छु पख।
आहा हो है पाँडे, कहाँको यो थोत्रो बन्दुक ल्याएर यो बेलासालाई तर्साउन खोज्ने?
तर्साउन खोजेको होइन, तर्साउनलाई भनेर ल्याएको बन्दुक हो यो। बाबु बिलासे साटो पुट्लो गयो होइन त। बढी कुरा नगरौँ, पैसा के कति छ खोइ निकालिहालौँ त।
खै निकाल्ने कि ननिकाल्ने मैले त केही सोच्नै सकिरहेको छैन। तनावै तनाव छ, गोजीमा 2 रुपियाँ छैन।
गोजीमा 2 रुपियाँ नभएर के भयो त? भित्र दराजमा त होला नि, हिँडभित्र। होइन के अन्कनाउँछ यो, कन्सर्टमै हान्ने हिँडभित्र। जाम्न फेरि पनि मलाई गाउँ निकाला गर्छस् कि त?
अब पैसा त लग्यो पाँडेले, पैसा दिनु हुन्थ्यो कि हुन्न थियो कि म त केही सोच्नै सक्दिनँ। अब कन्सेप्टमै ल्याएर बन्दुक तेर्स्यायो। होइन पाँडेले कहाँबाट ल्याएछ यो बन्दुक चाहिँ?
हाम्रा काका मान्छे त भेडै हुन् के, थपक्क माफी मागे भए भइहाल्थ्यो नि, गाउँ नै छोडेर हिँड्नु पर्थ्यो र। कहाँ गएका हुन्, कहाँ छन् अहिले काका?
जयन्ते के छ हो तेरो हल्ली चल्ली?
काका कहाँबाट ल्यायो तिमीले यो राइफल? छापामार युद्ध नै सुरु गर्न आँट्यौ कि क्या हो?
मेरी आमै नि कहाँबाट गर्नु छापामारी युद्ध? यो त मेरो एकतर्फी मिलिसिया लडाइँ हो। गाउँ निकाल्नाले मलाई त ठुलै फाइदा भयो नि होइन? अनि जयन्ते खानापिना भयो त तेरो?
छैन काका, तिमी बिहानै हिँडिहाल्यौ, कहाँबाट खानु?
त्यही यस्ता सानातिना कुरामा पनि आत्तिने हो। लु मसँगै हिँड।
भान्दाई, मेरो त्यो डुबेको पैसा उठाइदिनु पर्यो।
भइगयो नि त हजुर वरिष्ठ, हस् त नमस्ते। तेरो पैसा उठाउनु पर्ने कोसँग?
पाँडेसँग मेरो 150 रुपियाँ उठाउनु छ। हो, त्यही पैसा जसरी भए पनि उठाइदिनु पर्यो भान्दाई।
ए पाँडेसँग? अब पाँडेसँग उठाउने पैसा चाहिँ माया मार्दै हेर। पाँडेले यो गाउँ छोडेर हिँडिसक्यो, अब पाँडे यो गाउँमा फर्किँदैन।
फर्किँदैन होइन, फर्किसको। जाम्न यो गाउँबाट पाँडेलाई लखेट्ने योजनाकार मध्येको एउटा नाइके तँ पनि होइनस्।
पाँडे, मैले यो विषयमा तँलाई के पनि भनेको छैन। मलाई त अरूले नै बुरुक बुरुक उचालेका हुन्। पाँडे, अब म तँलाई त्यसो भन्छु होला त?
खैर केही छैन, तैँले के के भनिस् के के भनिनस् म के पनि जान्दिनँ। तर अहिलेलाई चाहिँ हामी काका भतिज भोकले मर्न आँट्यौँ। दुईवटा मिठो खाना बनाएको बाबु।
भात चाहिँ चामलकै है फेरि।
छिटो भनेको सुनिनस्? छिटो। म खाना खान्छु, तँ बन्दुक ताक, फेरि तँ खाना खा, म बन्दुक ताक्छु, होइन? ल।
जयन्ती ल अब त्यो खाना खा। मिठो खानाको लागि धन्यवाद वरिष्ठजी। तयारी अवस्थामा बस्नु होला, हामी भरे पनि आउन सक्छौँ होइन त? जयन्ती लागौँ।
ए भगवान, होइन के अचम्म यो, झन् गाउँ निकाला गरेको मान्छे उल्टै बन्दुक बोकेर आएर तर्साएर टन्न खाना हिँडेर गयो।
बान्दाई मैले बुझेँ।
चिउरीको चिल्लो पात सिरानी लाउन देऊ बहिनीको दाहिने हात, आकाशमा तिन तारा तिनै हुन् हाँसखेल गर्ने दिन हाम्रा यिनै हुन् चिउरीको चिल्लो पात सिरानी लाउन देऊ बहिनीको दाहिने हात।
खुपीका बाउ, लामखुट्टेसँग तेरो कस्तो सम्बन्ध छ अरे?
ए होइ ए होइ, हन पाँडे के हो यो?
राइफल देखिनस्? फोहोर मैला लामखुट्टे सामखुट्टे मन नपर्याउने मान्छे होइनस् त। खुरुक्क सरसफाइ गर्न हिँड्छ बाबु। ल यो घर वरिपरिका फोहोर मैला सिनिट्ट पारेर सफा गरौँ त बाबु। लामखुट्टे लागेर हैरान भयो नि होइन? खुपीका बाउ, अब त लामखुट्टेहरू आउँदैनन् होला नि होइन?
ए होइ ए होइ, के त भन्दाखेरि आखिरमा हो नि त, अब त बानरले पाइलै टेक्दैनन् नि।
स्याबास,
वरिष्ठ दाई, त्यो पाँडेले कहाँबाट बन्दुक भेटेछ? मलाई त बन्दुक तेर्साएर भएको जति सबै पैसा लुटेर लिएर गयो नि।
त्यही त भने, मलाई त झन् यहाँ कन्सर्टमा बन्दुक तेर्साएर जबरजस्ती खाना बनाउन लाएर टन्न हसुरेर पो गयो त।
वरिष्ठ दाई, अब हामी त्यसै चुप्लाएर बस्नु हुँदैन। यो पाँडेले त विध्वंसै गर्छ। बरु बेलैमा गएर प्रहरी चौकीमा उजुर गरौँ न।
ए हो, मलाई थर्काउनु पो भएको। ठिकै छ।
ठिकै छ होइन? सुन चाँदी गरगहना के के छ निकालिहाल्नुहोस्।
ए हो, सुन चाँदी नै पो निकाल्ने। ठिकै छ, के को हतार छ र, बिस्तारै निकालौँला नि।
धेरै नजिस्किनु सीतारामजी, खुरुक्क निकाल्नुहोस्, अहिले फेरि ठोकिदिउँला नि।
ए हो, ठोक्ने नै पो हुन्छ, ठोक्नुहोस् न, के छ र?
मेरी आमै नि, तपाईँलाई मर्नदेखि डर लाग्दैन?
मर्नदेखि किन डराउनु, एक बारको जुनी एकपटक मर्नु त छँदैछ कि कसो?
ए बाबा हो,
ए हो, पड्काउनु नै पो भएको। ठिकै छ, थोत्रो भए पनि राम्रै पो रहेछ बन्दुक।
थेत्तरो काहीँ नभएको थेत्तरो हुनुहुँदो रहेछ तपाईँ।
ए हो, टेट नै पो। ठिकै छ पाँडेजी, बन्दुकदेखि डराउने जमाना गए।
ए होइ ए होइ, हना भेनाजु हस्याङ फस्याङ गर्दै कता?
अब कता हुनु नि, पुलिस चौकीतिर जान लागे। त्यो पाँडे फटाले बन्दुक तेर्स्याएर बेलासीको पैसा लुटेछ, मलाई चाहिँ यहाँ बन्दुक तेर्साएर जबरजस्ती खाना खुवाउन लगाए। त्यही भएर त्यो पाँडे फटाको विरुद्ध पुलिस चौकीमा खबर गर्न जान लागे।
ए होइ ए होइ, त्यो बानले त मेरो पनि कन्सर्टमा बन्दुक राखेर घर वरिपरि सबै सफा गरेर लगायो। के त भन्दाखेरि आखिरमा हो नि त, म पनि जान्छु हौ पुलिस कहाँ जाउँ।
पाँडे सोल्टी जिग्री अविवाहितलाई बन्दुक देखाएर तर्साउने।
मेरी आमै नि कहाँबाट तर्साउनु भित्ती तँलाई? म पावरमा भएको बेलामा तेरो कुनै काम गर्नु छ भने बनाइ फेरि, होइन?
ल छ नि हो पाँडे सोल्टी, अन्त के तिमीलाई मलाई एउटा हेल्प गर्नुपर्छ।
मेरी आमै नि भइहाल्छ नि, बरु कता हो? अघि लाग, अघि लाग।
आऊ
ए कुरा यस्तो, तपाईँहरू आत्तिनु पर्दैन। त्यो व्यक्तिलाई हामी अहिले खोजेर कानुनी सजाय दिएरै छाड्छौँ।
भित्ती यही ढेँडोलाई पो हो सफाया गर्नुपर्ने। बाबु मलाई कान्लाबाट गुल्टाको त बिर्सेको छैन होला नि, घोडा दबाइदिउँ भित्ती।
भख पाँडे सोल्टी, यति छिट्टो यसलाई सित्ताइहाल्नु हुँदैन के, पहिला यो पाण्डुलाई धुलाई हुने गरी त हान्नु पर्यो नि।
हजुरबा, जिग्रीले भनेको सही कुरा हो। यसले हामीलाई कम्ता दुःख दिएको छ। जसलो मोसममा सोलमारीमा यसले कुटेको त कहाँ बिर्सेको छ र मैले।
आमामा पाँडे बोरो, यसले मलाई नाङ्गै पारेर पिटेको मैले पनि कहाँ बिर्सेको छु र। तपाईँ नै हो क्या सोलमारीको जिग्री बोरो, ए दाइ तपाईँ नै हो क्या सोलमारीको।
के हेरेर बसिरहेछौ तिमीहरू? त्यसो हो भने त यसलाई लाटका लाट गोदिहाल। दायाँ बायाँ केही गऱ्यो भने म फायरिङ खोलिहाल्छु नि, होइन? यति गरेपछि त खलास पारिहाल्यो नि यसलाई, होइन? मेरी आमै नि पुरै इन्काउन्टरमै मरिन्छ कि के हो आज? खत्तम भो, बर्बाद भो। आमा,
बन्दुक बोकेर गाउँमा आतङ्क फैलाउँदै हिँड्ने, कहाँबाट आयो बन्दुक?
मेरी आमै नि कुरो के भने नि सर, जङ्गलमा गिट्ठा भ्याकुर केही पाइन्छ कि खोजेर त खानु पर्यो नि, होइन? मेरी आमै नि राइफल यसरी मैले जङ्गलमा भेटेको हो सर।
यसरी भेटिसकेपछि त खुरुक्क प्रहरीलाई लिएर आएर बुझाउने कि आफै आतङ्क मचाउँदै हिँड्ने?
पहिला मलाई छोड्नु सर, अनि म सबै कुरो भनिहाल्छु नि, होइन?
छोडे।
कुरो के भनेदेखि नि सर,
तपाईँहरूले पनि यस्ता हात हतियार तथा विस्फोटक जन्य पदार्थ कहीँ कतै भेट्नुभयो भने नछोइकन नचलाइकन सुरक्षाकर्मीलाई खबर गर्नुहोला। हात हतियारको दुरुपयोग मानव जीवनको लागि खतरनाक हुन सक्छ।
भत्ता भुङ्गा घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो, जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुच्छा चुडी तान तान के हो यस्तो आम्मै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो, चोक्टा खाए लुची लुची अब